शुकदेव स्वामी भन्नुहुन्छ, राजन, मैले तिमीलाई कश्यप ऋषिका ती विभिन्न सन्ततिहरूको बारेमा वर्णन गरेर श्रवण गराएँ। साथमा जो दितिका सन्ततिहरूको वर्णन गरेर श्रवण गराए, तर यिनै दितिले चाहिँ 39 जना पुत्रलाई जन्म दिएकी थिइन्, जो चाहिँ देवतामा पनि गनिएका थिए, जो चाहिँ असुरमा पनि गनिएका थिए, असुरमा पनि गनिएका थिए र इन्द्रले यिनीहरूको वध गरेका थिए। जब यो कथा यहाँ बताउनुहुन्छ, राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, कस्तो अचम्मको कथा हजुरले मलाई श्रवण गराउनु भयो, जो देवतामा पनि गनिने, असुरमा पनि गनिने, त्यसको के कारण हो, त्यो चाहिँ कसरी उत्पत्ति भयो त भन्दाखेरि यहाँ मरुद्गणको कथा शुकदेव स्वामी श्रवण गराउनुहुन्छ राजा परीक्षितलाई। राजन सुन, जब परब्रह्म परमात्मा भगवान श्रीहरिले दितिका दुई पुत्रहरूलाई वध गरिदिनु भयो। हतपुत्र दिति शक्र पार्ष्णिग्राहेण विष्णुना मन्युना दीप्त शोकेन ज्वलन्ती पर्यचिन्तयात्। जो दितिका दुई पुत्र थिए, हिरण्याक्ष र हिरण्यकश्यपु। हिरण्याक्षलाई भगवान वराहले ब्रह्माजीको नासा छिद्रबाट प्रकट भएर वध गरिदिनु भयो भने जो हिरण्यकश्यप थियो, हिरण्यकश्यपुलाई भगवान नरसिंहले वध गरिदिनु भयो। र जब दुवैजना पुत्रहरूको वध भयो, वध हुँदा दिति अत्यन्तै ज्वलन्तीं पर्यचिन्तयन्, भगवान शुकदेव स्वामी भन्नुहुन्छ, अत्यन्तै चिन्तामा जलिन्, साक्षात् भगवानले मेरा दुवै पुत्रलाई वध गरिदिनु भयो। कारण त्यो इन्द्रको कारणले गर्दाखेरि यद्यपि ती मेरा अत्यन्तै वीर वीर पुत्रको वध भएको छ, अब म इन्द्रलाई मार्ने पुत्र अवश्य पैदा गर्दछु। कश्यप ऋषिका सज्जन 13 जना पत्नीहरू थिए। 13 जना पत्नीहरू जो दिति, तनु, काष्ठा, इला इत्यादि गरिएका जुन 13 पत्नीहरू थिए, 13 पत्नीहरूमा आज घुम्दै घुम्दै आउने क्रममा जो दिति थिइन्, यिनी कश्यप ऋषि आज दितिको कुटियामा आउनुभएछ। दितिको कुटियामा आउँदा त आज दिति अत्यन्तै खिन्न दुखित अवस्थामा छिन्। दितिलाई प्रश्न गर्नुभयो, आज यिनले पतिदेव आउने बित्तिकै आज पतिदेवको सेवामा लागिन्, अत्यन्तै पतिदेवलाई आज प्रसन्न बनाइन्। जब कश्यप ऋषि प्रसन्न हुनुभयो, आज प्रश्न गर्नुभयो, माता दितिलाई, हे देवी, म तिम्रो पतिव्रताबाट अत्यन्तै प्रसन्न छु। हेर, जुन मेरा 13 जनाहरू पत्नीमा पतिव्रतामा पनि साह्रै अगाडि तिमी छौ र आचार विचारमा पनि तिमी अगाडि छौ र सबैभन्दा ज्यादा सेवा चाहिँ तिमीले मेरो गर्छौ र आज तिमी किन यस्तो चिन्तामा बसिराखेका छौ? यदि कुनै पतिव्रता नारीले आफ्नो पत्नीलाई, आफ्नो पतिदेवलाई यदि प्रसन्न बनाउँछिन् भने त्यो पत्नीलाई संसारको अप्राप्य कुनै पनि चिज हुँदैन अरे, सम्पूर्ण सहस्र रूपमा त्यो प्राप्त हुने गर्दछ। पतिदेवलाई यदि प्रसन्नता बनाउँछन् भने त यिनीहरूले जे भनेको कुरा हुन्छ, त्यो चाहिँ पतिदेवले राजी खुसीमा ल्याइदिने काम गर्नुहुन्छ। आज पत्नीले भनिन्, मलाई त अत्यन्तै त लाइलनको साडी चाहियो, मलाई चाहिएको छ, लगाउने धेरै रहर छ, तीजको समय पनि आएको छ, यसपालि चाहिँ हजुरले अत्यन्तै राम्रो भन्दा त्यो राम्रो चाहिँ साडी ल्याइदिनु पर्यो। यदि कुनै पत्नीले भनिन् भने र आफ्नो सेवाद्वारा प्रसन्न आफ्नो पतिदेवलाई बनाएकी छन् भने पतिदेवले चाहे जति सुकै परोस् त्यो साडी किनेर ल्याइदिनुहुन्छ। जस्तो कुनै चाडपर्वहरू आउने गर्दछ, चाडपर्वहरूमा पनि प्राय घर बस्दा यतात्यता गर्दा सामान्य कपडाहरू लगाउँछौँ भने चाहिँ हामी त्यो दसैँ तिहारहरूमा नयाँ नयाँ लुगा किन्ने गर्दछौँ। जब त्यो नयाँ कपडा किन्नको लागि हामी सपिङ मल इत्यादि विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा जान्छौँ, त्यस समयमा चाहिँ यदि जति नै महँगो भए तापनि, जति नै एकदम उत्कृष्ट सौन्दर्यता भए पनि, जति नै महँगो रेट भए तापनि यदि ती पत्नीले चाहिँ आफ्नो पतिलाई प्रसन्न बनाएकी छिन् भने त्यो उनले चाहेको त्यो वस्तु चाहिँ पतिदेवले अवश्य प्रदान गर्दछन्। त्यस कारणले गर्दाखेरि आज कश्यप ऋषि भन्नुहुन्छ, वरं वरय वामरु प्रीतस्ते हमनिन्दिते स्त्रिया भरतरि सो प्रीते ककामाइह चागमा। वरं वरय वामरु, हे देवी, म तिमीबाट अत्यन्तै प्रसन्न छु, वरदान माग, के माग्दछौ हेर, तिमी जस्ता पतिव्रत नारीले यदि केही चिज माग्छौ भने त संसारमा अप्राप्य केही पनि छैन, सम्पूर्ण सम्भव छ। यदि तिमी भन्छौ मलाई त्यो जुत्ता ल्याइदिनुहोस् भन्दा म त्यो पनि आज झार्न तयार छु। स्त्रिया भर्तरि सुप्रीते ककाम इह चागमा। तिम्रो इच्छा चाहिँ के छ देवी, बताऊ, के चाहन्छौ? जब माता दितीलाई प्रश्न गर्नुभयो, दितीलाई भने हेर्नुहोस्, यदि हजुरले मलाई वरदानै दिनुहुन्छ भने म हजुरसँग वरदान मागिराखेकी छु। वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्रहणं वृणे अमृत्युं मृतपुत्राहं येन मे घातितौ सुतौ। वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्रहणं वृणे, हे पतिदेव, दिदीले कस्तो वरदान माग्नुभयो भन्दा पुत्रमिन्द्रहणं वृणे, त्यो इन्द्रलाई वध गर्ने पुत्र मलाई प्रदान गर्नुहोस्। अमृत्युं मृतपुत्राहं येन मे घातितौ सुतौ, जुन त्यो मेरा मृतक पुत्रहरूलाई चाहिँ मार्ने कारण भनेको यही इन्द्र हो। त्यो इन्द्रको कारणले गर्दा मैले आफ्ना अत्यन्तै वीर वीर दुई पुत्रलाई मैले गुमाएँ। त्यस कारणले गर्दा म चाहन्छु त हिरण्याक्ष र हिरण्यकश्यप जुन दुई पुत्र थिए, अत्यन्तै ती मैले आफ्ना पुत्रहरूलाई गुमाएकी छु र त्यो कारण भनेको चाहिँ इन्द्र हो। त्यस कारणले इन्द्रलाई वध गर्नको लागि निम्ति हजुरले मलाई कुनै पुत्र दिनुहोस्। आज बताइदिनु भयो, हेर तिमीले भनिराखेकी छौ कि इन्द्रको कारणले गर्दाखेरि हेर के इन्द्र चाहिँ तिम्रो पुत्र होइन। सोध्नु भएको थियो एउटा कुनै अभिष्ट वस्तु माग्दैन, कुनै सुन्दर भोजनको याचना गर्लेन, कुनै सुन्दर चिज लाउन माग्दैन, कुनै श्रृङ्गारको बारेमा बताउलेन, तर यिनले यस्तो आफ्नै पुत्रलाई मार्नको लागि पुत्र उत्पन्नको वरदान माग्छिन् भन्ने कदापि पनि सोच्नु भएको थिएन। एउटा भवितव्य थियो, बोलेको वचन थियो, के गर्ने, बोलेको वचन फर्किँदैन, आएको मौका पर्खिँदैन अरे सज्जन। र आज त्यही बोलेको वचन थियो, भनिदिनु भयो देवी ठिक छ, तिमीले वरदान मागिहाल्यौ, म दिन्छु, तर तिमीले एउटा पुंसवन नाम गरेको व्रत गर्नुपर्दछ। एक सालसम्म यदि त्यो व्रत तिमीले गर्यौ भने पुत्रास्ते भविता भद्रे इन्द्र देव बान्धव संवत्सरं व्रतमिदं यज्ञञ्जो धारयिष्यसि। पुत्रास्ते भविता भद्रे इन्द्रः देव बान्धव। देवी, जुन तिमीले यदि यो व्रत चाहिँ एक सालसम्म गर्यौ भने इन्द्रः देव बान्धव, इन्द्रलाई मार्ने पुत्र चाहिँ तिमीले प्राप्त गर्दछौ। तर तिमीले बिचमा त्यो व्रतमा केही त्रुटिहरू, केही कमीहरू गर्यौ भने चाहिँ ती पुत्रहरू चाहिँ मर्दैनन् र यिनीहरू साक्षात् इन्द्रका भाइहरू हुनेछन्, कदापि पनि मर्दैनन्। र यिनीहरूको गणना चाहिँ देवत्वमा पनि हुन्छ, असुरत्वमा पनि हुन्छ। आज बताइदिनु भयो, माता दिदीले प्रश्न गर्नुभयो पुंसवन व्रतको बारेमा के के गर्नु पर्दछ भन्दा बताइदिनु भयो, हात पाउका नङहरू काट्नु हुँदैन, शुद्ध भएर बस्नु पर्दछ, मौन रहनु पर्दछ, मूर्ख पागल व्यक्तिहरूसँग, बाहिरको व्यक्तिहरूसँग बोल्नु हुँदैन, शयन गर्दा भोजन गर्दा जुठो मुख कहिल्यै पनि शयन गर्नु हुँदैन, शौचमा रहनु पर्दछ, नित्य नियम गर्नु पर्दछ, असभ्य व्यक्तिसँग कहिल्यै पनि बोल्नु हुँदैन, नित्य प्रतिदिन भगवानको पूजा अर्चन गर्नु पर्दछ र भगवत सेवा गर्नु पर्दछ। यसरी तिमीले हात खुट्टाका ती नङहरू काट्नु हुँदैन, कसैलाई नराम्रो वचन बोल्नु हुँदैन। यदि यो सम्पूर्ण नियमलाई पालन गरेर तिमीले एक सालसम्म त्यो व्रत गर्यौ भने तिमीले इन्द्रलाई मार्ने पुत्र अवश्य प्राप्त गर्दछौ। आज यस प्रकार बताइदिनु भयो माता दिदीलाई। दिदी माताले पनि त्यो व्रतलाई शुभारम्भ गर्नुभयो। जब व्रतलाई शुभारम्भ गर्नुभयो माता दिदीले, आज यो कुरा थाहा भयो इन्द्रलाई। जब इन्द्रलाई यो कुरा थाहा भयो, इन्द्रले सोचे मेरी माताले मलाई मार्नका लागि पुत्र उत्पन्न गराउँदै हुनुहुन्छ भने पक्कै मैले पनि केही गर्नुपर्दछ। आज इन्द्र एउटा ब्राह्मणको भेष बनाएर आए र माता दिदीको कुटिया अगाडि आएर भन्न थाले, हे मातेश्वरी, मैले सुनेको थिएँ हजुरले पुंसवन नाम गरेको एउटा व्रत गर्दै हुनुहुन्छ अरे। हेर्नुहोस् न, म एउटा ब्राह्मण बटुक बालक आएको, म हजुरको सेवा गर्नेछु, साथमा हजुरको व्रतमा पनि सहयोग गराइदिनेछु। हजुरले मलाई बस्नको लागि स्थान दिनुहोस्, म हजुर भएकै स्थानमा बस्छु, हजुरको सेवा गर्दछु, साथमा त्यो फुल पुष्पहरू पनि ल्याइदिन्छु, हजुरले मलाई बस्नको लागि स्थान दिनुहोस् हे मातेश्वरी। माता दिदीले हेर्नुभयो, हेर्दाखेरि अत्यन्तै सुन्दर बटुक ब्राह्मण छन्, आज आएर बस्नको लागि मागिराखेका छन्। भनिदिनु भयो, बाबु अवश्य हुन्छ, आऊ बस। आज इन्द्र बस्दै गए। यिनले व्रतमा पनि सहयोग गर्दै गए, तर अन्तिममा छिद्र चाहिँ कहाँबाट हुन्छ त यो व्रतमा? छिद्र कहाँबाट हुन्छ, यद्यपि गल्ती कहाँ हुन्छ त्यो पत्ता लगाउन थाले। इन्द्र बिचरा सेवा गरिराखेका छन् एक सालसम्म, जसले अन्तिममा आज व्रत गर्दै गर्दै जानुभयो। यिनले विभिन्न फुलहरू, पुष्पहरू, चन्दन, अक्षता इत्यादि सम्पूर्ण दिने गर्दथे। माता अदितिको सेवामा यिनले सघाउने पनि गर्दथे, तर कहाँ छिद्र हुन्छ त्यो चाहिँ यिनले हेरिराखेका थिए। माता अदितिले व्रत गर्दै गर्दै गइराख्नु भएको थियो। अन्तिम साल बित्न एक दुई दिन बाँकी थियो। त्यो व्रत गर्दै जाँदा माता अदिति पनि अत्यन्तै थकित हुनुभएको थियो। सायंको समय थियो, एक दिनको कुरा।
भोजन गरेर त्यो हात नधोइकन आज बिस्तरमा शयन गर्नुभएछ ढल्केको स्थानमा। इन्द्रले देखे आज के सबैभन्दा उत्तम मौका छ आज मलाई, किनकि यो एउटा भोजन गरिसके पछाडि नचुटिकन, मुख कुल्ला नगरिकन, हात नधोइकन शयन गर्नु भनेको यो नियमदेखि बाहिर हो। यहाँभन्दा राम्रो अरू मैले कुनै पनि अर्को अफर भेट्दिनँ, समय भेट्दिनँ। त्यसै समयमा आज इन्द्र माता अदितिको वायुको माध्यमद्वारा गर्भमा प्रवेश गरे। गर्भमा प्रवेश गरेर त्यो गर्भस्थ शिशुलाई आज आफ्नो वज्रद्वारा 7 टुक्रा बनाइदिए। आज 7 टुक्रा बनाउँदा ती शिशुहरू मरेनन्, अझै नमरे पनि ती सातलाई पुनः अझै 7 बनाए, यानि कि एक शरीरलाई 7 टुक्रा बनाइदिए, यानि कि 7 साता 49, 49 टुक्रा बनाइदिए, तर पनि मरेनन्। अन्तिममा हात जोडेर प्रार्थना गरे, हे भ्राताश्री, हजुर हाम्रो त दाजु हुनुहुन्छ, तर हजुरले आफ्नै भाइहरूलाई किन मार्न चाहिराख्नु भएको छ, किन वध गरिराख्नु भएको छ? आज माता दिदीको जब निद्रा फुलो अगाडि हेर्नुहुन्छ, अगाडि हेर्दाखेरि आज 49 जना पुत्रहरू छन्, लडिराखेका छन् धरतीमा। माता अदितिले प्रश्न गर्नुभयो, हे पुत्र, हे इन्द्र, तिमी सत्य सत्य बताऊ, कारण के हो? मैले त केवल एउटा पुत्रको मात्रै संकल्प गरेकी थिएँ। एका संकल्पिता पुत्र सप्त सप्त भवन् कथा, यदि ते विदितं पुत्र सत्यं कथय मां मृषा। हे बालक, तिमी सत्य सत्य बताऊ, मैले त केवल एउटा पुत्रको उत्पन्न गरेको थिएँ, तर यी सात सात पुत्र कसरी भए? आज इन्द्रले बताइदिए, माता, म हजुरकै पुत्र इन्द्र हुँ। जब मैले सुने कि हजुरले मलाई मार्नका लागि कुनै पुंसवन नाम गरेको व्रत गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, त्यही सुनेर आएर म ब्राह्मण बनेर हजुरको सेवा गरेँ, तर हजुरले भोजन गरेर त्यत्तिकै जुठै मुख सुत्नु भएको थियो, त्यो नियमभन्दा बाहिर थियो। त्यस कारणले आएर मैले त्यही समयमा हजुरका पुत्रहरूको वध गरिदिएँ। जब इन्द्रले बताइदिए र अन्तिममा इन्द्रले तिनै पुत्रहरूलाई स्वर्ग लिएर गए, जो चाहिँ साक्षात असुरमा पनि गनिए र देवताहरूमा पनि गनिए। 49 पुत्रहरू, जसलाई हामी मरुत गणले चिन्ने गर्दछौँ। भक्तवत्सल भगवानको जय।